हामी सबैलाई एउटा कुरा सिकाइएको हुन्छ बच्चा बेलादेखि नै, राम्रो काम गर्नुपर्छ, सत्कर्म गर्नुपर्छ, गुड एक्सन गुड did गर्नुपर्छ। अब प्रश्न आउँछ, कुन कामलाई राम्रो भन्ने, कुन काम चाहिँ राम्रो हो, कुन काम चाहिँ नराम्रो हो? भनेको मतलब अब कति साथीहरूले भन्न सक्नुहुन्छ अभियस हुन्छ राम्रो काम त हुँदैन, अभियस एकदमै डिलुटेड डिलुजनल खालको पनि हुन्छ। जस्तै मैले आज चाहिँ एउटा यो राम्रो काम हो भनेर आज गरेँ, भोलिपल्ट त्यसको मिनिङ बदलेर भोलिपल्ट त्यो नराम्रो काम भइदिन्छ। भनेको मतलब बुझ्नुभयो, इन्टेन्सन राम्रो हुन्छ, जुन राम्रो भनेर गरेको हुन्छ, तर त्यसको मिनिङ चाहिँ बदलिन्छ। भनेको मतलब त्यो टाइमलेस एक्सन होइन, त्यो टाइमबाट हेर्दाखेरि चाहिँ त्यो एक्सन्स नराम्रो पनि हुनसक्छ। कसैको लागि कुनै चिज राम्रो गरे भने पनि भोलिको नजरबाट नराम्रो हुनसक्छ। जस्तै हिटलरले त्यत्रो मान्छे मार्यो, उसको इन्टेन्सन त राम्रो थियो होला नि, उसको ग्रुपलाई कम्युनिटीलाई जोगाउने, प्रोटेक्ट गर्ने, उसको रिलिजनलाई बचाउने त्यस्तो थियो होला सायद, तर अहिले हेर्दा त उसको गुड did त होइन, त्यो गुड एक्सन त होइन। अब यहाँ अनि कुन नराम्रो, कुनै काम नराम्रो भनेर गरेको हुन्छ त्यो चाहिँ राम्रो भइदिन्छ क्या, किनकि हामीसँग फ्युचर हेर्ने शक्ति छैन। त्यसले गर्दा चाहिँ हामीलाई के मनमा हुन्छ भन्दाखेरि कुन राम्रो कुन नराम्रो, यो दुविधा मलाई पनि थियो। र त्यसपछि चाहिँ अब के आउँछ भन्दाखेरि त्यसपछि मैले एउटा सोल्युसन पाएँ, जुन चाहिँ भागवत गीतामा चाहिँ पढ्दाखेरि चाहिँ थाहा पाएँ चाहिँ कृष्णले चाहिँ भन्नुहुन्छ तिन टाइपको गुण हुन्छ, एउटा चाहिँ सात्विक गुण, रजसिक गुण र तामसिक गुण। सात्विक गुण भनेको चाहिँ के के हो भन्दाखेरि त्यसमा क्वालिटीहरू पर्छ, त्यो तिनटै हामी सबैसँग हुन्छ। सात्विक गुण भनेको चाहिँ के हो भन्दाखेरि क्ल्यारिटी, विस्डम, कन्टेन्टमेन्ट, स्याटिस्फ्याक्सन्स होइन, रिल्याक्स, स्टिलनेस, यी कुराहरू चाहिँ तपाईँभित्र आउँछ भने चाहिँ यसलाई चाहिँ भनिन्छ सात्विक गुण। त्यसपछि आउँछ रजसिक गुण। रजसिक गुण भनेको के हो? रजसिक गुण भनेको जुन टिपिकल्ली एभ्री ह्युमन बिङसँग हुन्छ, जुन यङ मान्छेसँग अलिक धेरै हुन्छ। जस्तै एउटा गोल छ, त्यो गोलको पछि पछि हिँड्ने छ, रेस्टलेसनेस हुन्छ, गोल छ, एम्बिसियस होइन, पावरफुल बन्न मन लाग्छ, मनी अक्वायर गर्न मन लाग्छ, all the material thing, all the material रेसमा हामी दौडिरहेछौँ नि, त्यसले उत्पन्न गराउने सबै चिजहरू चाहिँ यो रजसिक गुणमा। त्यसपछि आउँछ तमसिक गुण। यो दुइटै एक्सट्रिमबाट हटेर चाहिँ रजसिक गुणले चाहिँ तामसिक गुणले चाहिँ के भन्छ भन्दाखेरि त्यो चाहिँ कस्तो गुण भन्दाखेरि त्यसमा चाहिँ आउँछ मान्छेहरू जुन चाहिँ एकदमै अल्छी, केही गर्ने एनर्जी पनि छैन, लाइफप्रति नकारात्मक सोच छ, उनीहरूलाई उठ्न मन लाग्दैन, काम गर्न मन लाग्दैन, सबै एकदमै नराम्रो, मिनिङलेस, लाइफ एकदम मिनिङलेस लाग्छ यस्तो मान्छेहरू। अब कृष्णले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यो दुइटै रजसिक र तमसिक गुण दुइटै फाल्नुपर्छ, तिमी बढ्नुपर्छ, त्यसपछि सात्विक गुणतिर, सात्विक गुण तिमीले डेभलप गर्नु पर्यो। अब यति भन्न साथै चाहिँ एउटा के क्ल्यारिटी मिल्छ भन्दाखेरि हामीलाई जहिले अब कुन एक्सन चाहिँ ठिक, कुन एक्सन चाहिँ बेठिक, जहिले डे टु डे माइन्युट लेभलमा नै आउँछ नि, यो लेभलको कन्फ्युजन चाहिँ अब हट्छ। कसरी हट्छ भन्दाखेरि जस्तै मैले कुनै किताब किनेँ, यो किताब किन्ने कि नकिन्ने, अब यसले सात्विक गुण बढाउने क्वालिटीहरू छ यो बुकमा। जस्तै यसले मलाई विस्डम बढाउँछ, यसले मलाई अहिलेको भन्दा झन् रिल्याक्स्ड फिल गराउँछ, काम एकदमै शान्त बनाउँछ होइन, रिल्याक्स बनाउँछ, शान्त बनाउँछ, कन्टेन्ट भनेको मतलब अलिकति भित्रबाट आनन्दमय बनाउँछ भनेपछि चाहिँ यो चाहिँ बुक राम्रो हो। अब यसले अनिखेर नलेज भनेको कस्तो हो भन्दाखेरि नलेजले चाहिँ तपाईँलाई फ्री बनाउँछ। केही कुरा थाहा पाउनु भने तपाईँले नलेजले तपाईँलाई अहिलेको भन्दा अहिले जति बन्धनमा बाँधिनु भएको छ त्योभन्दा फ्री बनाउँछ। कुनै चिजले चाहिँ कुनै सिम्पल टपिकलाई झन् कम्प्लेक्स बनाइरहेको छ, सिम्पल बनाउनुको साटो झन् त्यसलाई चाहिँ एकदमै सङ्कुचित, एकदमै गाह्रो बनाइरहेको छ भने चाहिँ यो विस्डम हुँदैन है। अब उहाँले भन्नुहुन्छ कि कुनै, अब मैले त्यही बुकको कुरा गर्दाखेरि अब यसले यो टपिक पायो जसले जतिखेर रिजल्टमा फोकस ओरिएन्टेड हुने खालको बनाउँछ, जसले चाहिँ एम्बिसन झन् बढाउने, झन् डिजायरको पछाडि भाग्न पनि सिकाउँछ, जसले चाहिँ पावरको पछाडि भाग्न सिकाउँछ होइन, मटेरियल गेनको पछाडि भाग्न सिकाउँछ भने चाहिँ यो बुक चाहिँ खराब हो। योभन्दा पनि तलको बुक हुन्छ, त्यसपछि लेजिनेस सिकाउने, 4 our work week भनेको मतलब हप्तामा 4 दिन काम गर्ने अरे, अनिखेर रिटायर्ड हुने अरे, टिम फेरिसको यो बुक थियो। भनेपछि झन् आफूले आफूलाई झन् लेजी बनाउने, झन् एनर्जी लो, अनि लाइफप्रति हेर्ने एकदमै ब्लिक नजर। जस्तै कुनै कुनै साइकोलोजी बुक हुन्छ जसमा चाहिँ डार्क साइकोलोजी भनिन्छ, म्यानिपुलेट गर्न सिकाउँछन् मान्छेलाई। त्यसमा चाहिँ त्यो म्यानिपुलेट गर्दाखेरि चाहिँ के गर्यो, अब तपाईँले झन् कुराहरू झन् सिम्पल साधारण सरल हुनुको साथै चाहिँ त्यो जटिल गाह्रो सङ्घर्षमय बन्दै गयो भनेपछि यो चाहिँ तपाईँको लागि चाहिँ राम्रो हुँदैन। अब यो मेट्रिक्सले हेर्दाखेरि चाहिँ हरेक डिसिजन लिन सकिन्छ क्या। अब जस्तै यो साथी मेरो लागि ठिक हो कि होइन भन्ने पनि थाहा पाउन सकिन्छ, किन भन्दाखेरि त्यो साथीले मलाई, त्यो साथीसँग बसेर क्ल्यारिटी आउँछ, विस्डम आउँछ, उसले मलाई अझै रिल्याक्स फिल गराउँछ, स्टिलनेस, कामनेस, शान्त बनाउँछ भने of course that friend is good. यदि त्यो साथीले तपाईँप्रति भएको त्यो एम्बिसनलाई झन् फुलफिलिङ गर्छ, फुलफिलिङ भनेको मतलब झन् त्यसलाई स्टिमुलेट गर्छ, तँ के गरेर बसिरहेछस्, भर्खर यत्रो टाइम भइसक्यो तैँले केही गर्न सकिनस् भनेर त्यो डिजायरको पछाडि भाग्न झन् सिकाउँछ। त्यसले गर्दा अट्याचमेन्ट आउँछ, अट्याचमेन्टबाट एङ्गर आउँछ, के गरी पाइएन भने डिजायरको एउटै मात्र बेफाइदा भनेको चाहिँ के हो भन्दाखेरि डिजायर गर्नु नराम्रो चिज त होइन, किन भन्दाखेरि हामी केही नगर्नु पनि डिजायर गरेकै हो। भनेको मतलब म केही काम गर्दिनँ आज भन्नुको मतलब काम नगर्नुको डिजायर हो नि त, त्यो अल्छीपनको डिजायर हो नि त। अब डिजायरले चाहिँ के गर्छ भन्दाखेरि कुनै अब्सट्याकल त्यो प्राप्त भएन भने चाहिँ अब हिंसा उत्पन्न हुन्छ क्या। डिजायरको पछाडि हिँड्यो होइन, अब त्यो प्राप्त भएन भने बल्ल एङ्गर निस्किने हो क्या। मैले केही प्राप्त गर्न सकिनँ, कुनै बाधा अड्चन आयो कि मेरो बाटोमा क्या, म हिँड्दै थिएँ यत्रो ठुलो ढुङ्गा खस्यो, अब त्यसले मलाई रिस उठ्ने बनाउँछ क्या। अब यसरी चाहिँ यो डाउनग्रेड तलतिर जान्छ। यी सबै कुराहरू चाहिँ अब जस्तै पार्टनर कस्तो खोज्ने, जसले मलाई क्ल्यारिटी, विजडम, स्टिलनेस होइन, जसले चाहिँ मलाई झन् मासतिर बढ्ने चाहिँ कन्सियसनेसकोतिर चाहिँ बढ्ने चाहिँ मौका दिन्छ भने चाहिँ यो सबै राम्रो कुरा हो। अर्को पनि एउटा मलाई एकदमै अलिकति टचिङ लागेको कुरा म भन्छु है त, के भन्दाखेरि अर्को पनि के कन्फ्युजन हुन्छ भने जस्तै त्यो गीता पढ्दाखेरि चाहिँ के फिल हो भन्दाखेरि हामी सबै चाहिँ हाम्रो सबैको उद्देश्य भनेको चाहिँ यो हिन्दुइजममा त एउटा फिलोसफी छ नि त, हामी पास्ट लाइफ पनि थियो, अहिले प्रेजेन्ट लाइफ छ, आफ्टर लाइफ पनि हुन्छ। भनेको मतलब हामी जन्मिन्छौँ, टाइम बिताउँछौँ, मर्छौँ, फेरि अर्को जन्म लिन्छौँ, फेरि त्यसरी यो चक्र चलिरहन्छ unless and until you get liberated. अब तिमी यो जीवन र मृत्युको चक्रबाट चाहिँ फ्री नभएसम्म चाहिँ तिमीले हरेकचोटि जन्म लिइरहनुपर्छ र मानव जीवनले भोग्नु पनि सबै दुःख पीडाहरू भोग्नुपर्छ भनिन्छ है। अब भगवान्ले नै यो अब यस्तो डिजायर अब मासतिर भगवान्लाई अचिभ गर्न, भगवान् भनेको मतलब अचिभ गर्ने होइन है, भगवान्लाई अचिभ गर्ने भनेको मतलब चाहिँ के हो भन्दाखेरि भगवान् बन्ने होइन कि आफूले आफूलाई चिन्ने, स्वयंलाई चिन्ने होइन, यो कुरा भन्न खोजेको। अब त्यो नचिनेसम्म यो लाइफ के हो, यसको मिनिङ, यसको क्वेसन्स नजानेसम्म चाहिँ हामी त्यो जीवन र मृत्युको चक्रबाट निस्किन सकिँदैन भनेको छ है। अब भगवान्लाई थाहा थियो यो हाम्रो हाइएस्ट पर्पज थियो, हाम्रो हाइएस्ट उद्देश्य भनेको यही थियो भने चाहिँ उहाँले चाहिँ हामीमै चाहिँ एकदमै नराम्रो चिजहरू, तुच्छ चिजहरू जस्तै एन्भी, जेलसी, ग्रिड होइन, सेल्फिसनेस, इगो, यी कुराहरू चाहिँ किन हालिदिएको होला भन्ने एउटा प्रश्न आउँछ क्या। उहाँलाई थाहा थियो जब कि यी कुरा राम्रो होइन, यसले मान्छेलाई नष्ट बनाउँछ, यसले व्यक्तिलाई, यसले मानवलाई, मनुष्यलाई चाहिँ झन् नष्ट बनाउँछ भन्ने थाहा थियो भन्दा भन्दै चाहिँ किन यस्तै उहाँले हाल्नुभएको भन्ने चाहिँ प्रश्न मलाई आएको थियो क्या। अब यसको सोल्युसन चाहिँ के रहेछ भन्दाखेरि उहाँले चाहिँ यो भनेको जस्तै इगो, एन्भी, एट्याचमेन्ट भनेको चाहिँ बाई प्रडक्ट हो क्या। भनेको मतलब एउटै कुराबाट आएको मेन मूल जरो भनेको चाहिँ के हो भन्दाखेरि उहाँले हामीलाई चाहिँ सम्भावना दिनुभयो। यसमा सम्भावना हाल्छु है म। सम्भावना भनेको मतलब म जे पनि गर्न सक्छु, म भित्र फ्री will हालिदिन्छु क्या। मैले जुनै एक्सन जतिखेर पनि मेरो चोइसले स्वविवेक लगाएर स्वतःस्फूर्त गर्न सक्छु, मलाई अरूमा डिपेन्ड हुनु पर्दैन। भनेको मतलब मसँग फ्री will, मसँग एउटा नयाँ चोइस बनाउनु भयो क्या। जस्तै हामी यसले गर्दा के हो भन्दा हामी कन्डिसन भएनौँ क्या। कुकुरलाई भोक लाग्ने बित्तिकै खाना खान्छ, तर हामीलाई भोक लाग्ने बित्तिकै हामी खानै खानुपर्छ भन्ने छैन, हामी उपवास बस्न पनि सक्छौँ भनेको मतलब एउटा इक्जाम्पल क्या, त्यस्तो हुनसक्छ। अब उहाँले चाहिँ हामीलाई फ्री will हाल्नुभयो। फ्री will भनेको मतलब चाहिँ पोसिबिलिटी क्या, सम्भावना हो क्या। फ्री will भनेको म जे पनि गर्न सक्छु, मेरो सोचले मैले नयाँ डिसिजन, नयाँ चोइस लिन सक्छु, म जुन डिरेक्सनमा पनि जान सक्छु नि त। सम्भावना भनेको जुन डिरेक्सनमा पनि जान सक्छ क्या। एउटा सम्झिनुहोस् कि मसँग मेरो हातमा चाहिँ सम्भावना छ क्या, सम्भावना भनेको पोटेन्सियल, जहाँ पनि जान सक्छ क्या। यो पोटेन्सियल चाहिँ भनेको मतलब जुन डिरेक्सन जान सक्छ। अब कसैले यो पोटेन्सियलले चाहिँ माथितिर उच्च माथि चढ्ने, चेतनाका माथितिर चढ्ने उद्देश्यले चलाउँछ भने चाहिँ अब त्यो मान्छे चाहिँ राम्रो हुँदै जान्छ, भगवान्ले जुन सोच्नुभएको त्यो फाइनल डेस्टिनेसनमा पुग्छ। अब कसैले चाहिँ त्यही चेतनालाई, त्यही फ्री विललाई चाहिँ मैले जे पनि गर्न सक्छु भनेको मतलब मैले रक्सी खान पनि सक्छु, ड्रग्स पिउन पनि सक्छु, चुरोट खान पनि सक्छु, जे गर्न सक्छु भने चाहिँ त्यो तलतिरको बाटो समात्यो भने चाहिँ अब चाहिँ इगो आउँछ, एङ्गर आउँछ, एन्भी आउँछ क्या। अब आफैले आफूलाई सफा नगरिकन, क्लेन्जिङ नगरिकन चाहिँ अरूको हेरेर अब जस्तै ग्रिड आउँछ क्या। त्यसपछि एकदम नराम्रो राम्रो ट्रेटहरू आउन सक्ला होइन। जस्तै म अल्कोहल गरिराखेँ, खाएँ खाएँ खाएँ, त्यसपछि मसँग पैसा सकिन्छ एउटा टाइमपछि, त्यसपछि म अब स्टिलिङ होइन, चोर्नतिर थेफ होइन बन्न पनि सकौँला। त्यस्तो हुँदै जान्छ क्या अब डाउनग्रेड क्या। त्यसपछि आउने इगो, अट्याचमेन्ट, यी सबै कुराहरू। Thank for watching.